रवि लामिछानेमाथि त यो प्रतिशोध हो भन्ने कुरा जसलाई पनि थाहा छ। यो त लोकतन्त्र होइन र लोकतन्त्रको नाममा यस्तो नङ्गा नाच्न त पाइँदैन। हामीले उठाइदिएको प्रश्न त यति मात्रै हो नि। लोकतन्त्रको मसिया पार्टी भन्ने अनि यार र उर गरेर चाहिँ बुढा नीलकण्ठमा उत्तानो टाङ लाएर चाहिँ बैठक सिद्ध्याउने, जेलमा भएको आफ्नो नेतालाई कारवाहीको निशाना बनाउनु भनेको त सुहाउने कुरा होइन नि। अब अहिले त राजावादीलाई त कार्यक्रम पनि हुन नदिनेपट्टि सरकारको रवैया छ भन्दा सुनिन्छ। बुढो मन्त्री बिचरा कहिल्यै मन्त्री भएको थिएन, हजुर यहाँबाट सही गरिदिइराख्नु पर्यो भनेर भन्यो, सचिवले आएर सही गर्दै हुन्छ सचिवज्यू, यही हो प्रक्रिया, सही गर्दै हुन्छ सचिवज्यू, हुन्छ हजुर भनेर ठोकिदियो बुढाले, पर्यो 8 करोडमा। ऊ भ्रष्ट हो त। चन्द्र ढकाल पनि नाफाको लागि त्यहाँ गएका हुन्, मिनबहादुर पनि नाफाको लागि त्यहाँ गएका हुन्, कुनै अर्को बहादुर पनि, विनोद चौधरी पनि नाफाकै लागि बाँसबारीमा गएका हुन्। यही होइन कुरा। राजा ज्ञानेन्द्रले पनि मैदानमा आउनु पर्यो। पोखराको पनि 10-10 अरब रुपियाँ जब खरदारले पचाउन सक्दो हो त भने म त पत्याउँदिनँ। कञ्चनजङ्घा आरक्षण क्षेत्रलाई टुक्र्याएर पाथीभरा गर्न सक्छौ भने के शिक्षकको मन दुखाउँछौ बुढेसकालमा? गरिदेऊ प्रधानमन्त्रीज्यू। ज्यान हत्केलामा लिएर राजाको कुरा गरेर हिँडिरहेछन्, आफ्नो लटिपट्टि सकेर जेलमा थुनिरहेछन्। राजा भन्ने चाहिँ यस्तो भनिदिन्छ भने अनि राजाको लागि कसरी काम गर्ने त रैतीहरूले? अब राजा चाहिँ दरबारभित्र बस्ने, अनि राजाको लागि चाहिँ यहाँ चाहिँ मान्छेले चाहिँ जिउ छोडिदिनु पर्ने, अनि जिउ छोड्दा पनि आफ्नो अनुकूल भयो भने क्या बात हुने, भएन भनेदेखि मैले बनाएको होइन भनिदिने। आफ्नै पार्टीलाई जसले एक ठाउँमा राख्न सक्दैन त्यसले चाहिँ बृहत्तर राजावादीहरूलाई एक ठाउँमा ल्याउन सक्ने कुरा होला र भने। बालेन शाह पनि यो राजालाई 7 लाखको जरिमाना तोक्नुभन्दा अगाडिसम्म मात्र एउटा क्रेज लिएर हिँड्थे, जे पनि हुन सक्ने कुरा आयो। अहिले स्वर्णिम वाग्लेहरूको कुरा आइरहेछ नि त, काङ्ग्रेस फर्किने हो कि सुमना श्रेष्ठले यो के गरेको हो? मेची भन्सारको प्रमुखलाई अब्बल काम गरेको भनेर चाहिँ पुरस्कृत गरे, त्यही महिना चाहिँ ऊ भ्रष्टाचारमा परिदियो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन कस्तो लाग्यो डाक्टर साहब? सामाजिक सञ्जालतिर यसो हेरियो भने कोही मेरो घरको बिहेको जन्ती जति भन्छन्, कोही खुट्टी हेर्दै चाल पाइयो भन्छन्, काङ्ग्रेस एमालेका नेता त हाम्रो ओडा भेला जति मान्छे उतारेर व्यवस्था उल्टाउँछु भन्न थाले।
अनि त्यो त पहिला रत्न पार्कमा पनि त्यसै भन्थे त, अनि व्यवस्था पल्ट्यो त। अनि त्यो प्रश्न होइन, त्यो कसैलाई पनि खिचिट्युरी गर्ने विषय उपयुक्त होइन। मुख्य कुरा चाहिँ राप्रपाले पनि आफ्नो आन्दोलनको औचित्य भन्न सक्नुपर्छ, देखाउन सक्नुपर्छ। अब तिनकुने घटनाको कुरा गर्ने भने उनीहरूसँग त्यो ल्याकत छैन भन्ने देखिन्छ, त्यहाँ क्षति मात्रै भयो। अनाकमा 2 जना युवाको ज्यानको 20 जनालाई गोली लागेको भन्ने छ। अब तिनीहरूको अवस्था के छ बिचरा कसैलाई पनि थाहा छैन। त्यसको वास्तविकता पनि तिनीहरूले चाहिँ जनसमक्ष प्रस्तुत गर्न सकेनन्, त्यसकारण हेपेको क्या यिनीहरूले। अहिले त्यही कुरा बहुदल पक्षधरको विरुद्धमा हुन्थ्यो भने देशै जुरुक जुरुक उचालिने थियो होला, राष्ट्रव्यापी आम हडताल हुन्थ्यो होला, मुठभेडहरू हुन्थ्यो होला, हिंसा हुन्थ्यो होला, यावत हुन्थ्यो होला नि त। उनीहरूले त्यो चिजलाई क्यापिटलमा ट्रान्सफर गर्न नसक्दाको खिसीट्युरी अहिले बिहोर्नु परेको हो। तर सङ्ख्याको आधारमा उनीहरूलाई चाहिँ खिसीट्युरी गर्नु भनेको राजनीतिको मर्म नबुझ्नु हो। त्यसरी बुझ्नु चाहिँ मैले देख्दा अनर्थ हुन्छ।
जे खालको हुइयाँ थियो कि अब निषेधित क्षेत्र तोड्ने भनेर अनि अघिल्लो दिनै गृह मन्त्रालयले खबरदार भनेर विज्ञप्ति पनि जारी गरेको, तर अब निषेधित क्षेत्र तोड्न चाहिँ तोड्ने, अध्यक्ष प्रवक्ता लगायत चाहिँ सिंहदरबारमा आएर प्लेकार्ड देखाएर 4 घन्टा नियन्त्रणमा रहेर छुट्ने, अरू कार्यकर्ता बानेश्वरतिर यसो अलिअलि ठेलमठेल, त्यस पछाडि ल भइहाल्यो घरतिर लागौँ भन्ने कोणबाट लागेको देखियो डाक्टर साहब।
अब हो, यो पनि विसङ्गतिपूर्ण भयो। त्यसैले मैले भनेको नि यिनीहरू चाहिँ व्यक्तिवादी हुन्, यिनीहरूसँग एउटा सङ्गठनात्मक संस्कार पनि छैन, आचरण छैन, विगत पनि छैन यिनीहरूको होइन। अब जय जयकार गरेर अब प्रहरीको घेरामा राजनीति गर्ने धार भनेको चाहिँ राप्रपाको धार हो होइन। अब त्यही अन्तर्गत उनीहरूले चाहिँ पदको लागि सम्पूर्ण मर्मधर्म दुरुपयोग गर्दै पटक पटक मन्त्री हुने, प्रधानमन्त्री हुने, अरू सुविधा लिने, यो मात्रै उनीहरूले हरकत गरेपछि गाउँ गाउँमा उनीहरूको जनाधार चाहिँ भने जस्तो हुन सकेन। होइन भने पञ्चहरू मात्रै एकगठ हुन्थे र मुद्दा आधारमा उनीहरूले राजनीति गर्थे भने उनीहरू अहिले योभन्दा धेरै माथि नै हुन्थ्यो नि। जस्तो कमल थापाको पालामा करिब करिब 0 जस्तो थियो यिनीहरूको स्थिति। अब त्यसलाई चाहिँ पुनर्गठन गरेर राजेन्द्र लिङ्गदेनले 14-15 सिट अहिले छ क्यारे, किन 14 सिट, किनभने कमल थापाको पालामा पनि धर्मलाई लिएर नेपाली जनताले गाईलाई भोट हालेका थिए, 24 सिट चाहिँ उनको पक्षमा भएको थियो।
14 सिट।
तर ती पदहरू पनि कमल थापाले खटनपटन गरेर फाइदामै दुरुपयोग गरे। त्यसपछि क्रमशः राप्रपाको जनाधार चाहिँ खस्किँदै गयो। अन्तत कमल थापाले नै त्यो नियति बिहोर्नु पर्यो। यही हो कुरा त। अब अहिले पनि उनीहरूसँग जस्तो अब ज्ञानेन्द्र शाहीको कुरा गर्दा 2-4 वर्ष अगाडिसम्म उनी चाहिँ कट्टर राजतन्त्र विरोधी देखिए, त्यसपछि विकल्प पार्टीको कुरा भयो, अनि आएर राप्रपामा चाहिँ जोडिए। यही हो कुरो। यो हिसाबले भोलि के हुन्छन् त मलाई लाग्छ भन्न सजिलो छैन, जे पनि हुन सक्ने कुरा आयो। अहिले स्वर्णिम वाग्लेहरूको कुरा आइरहेछ नि त, काङ्ग्रेस फर्किने हो कि सुमना श्रेष्ठले यो के गरेको हो होइन भन्ने प्रश्नहरू त उठिरहेछन् नि त।
एउटा वैकल्पिक धारभित्र जानुपर्छ भन्ने चाहिँ सुमना श्रेष्ठको चाहिँ नि भनाइरहेछ।
त्यसकारण
केही अगाडि अब यहाँ ज्ञानेन्द्र शाहीको नि प्रसङ्ग चलिहाल्यो डाक्टर साहब, उनले पनि गएर बालेन शाहलाई भेटेका छन्। अब अरू सबै यसो उसो गरेर त्यो बालेनतिर मात्र केन्द्रित भएका हुन् कि जस्तो पनि देखिन्छ डाक्टर साहब। भविष्यमा के हुन्छ टुङ्गो चाहिँ छैन।
त्यो पनि मैले देख्दा भरपर्दो चाहिँ हुँदैन, किन बालेन शाह पनि यो राजालाई 7 लाखको जरिमाना तोक्नुभन्दा अगाडिसम्म मात्र एउटा क्रेज लिएर हिँड्थे। त्यसपछि सुनिता डङ्गोलको नगरपालिका तोड प्रकरण देखा पर्यो। त्यसपछि बालेन शाहको चाहिँ विषयवस्तु अलिकति मत्थर, जसरी हर्क साम्पाङको त्यहाँ मत्थर भएर गइरहेछ त्यसरी नै मत्थर भएर जाँदै गरेको चाहिँ पाइन्छ।
त्यही भएर माया लाग्छ र भन्ने लेख्ने राति बिहान उठ्दा डिलिट गरिहाल्ने परिस्थितिमा पुगे।
अब वास्तव त्यही, अब किनभने त्यो त त्यो ननसेन्स हरकत त्यहाँबाट भइरहेछ। अब ज्ञानेन्द्र शाहले त तिनकुनेको प्रायोजक त ज्ञानेन्द्र शाह होइनन् भन्ने कुरा त जम्मैलाई थाहा छ नि।
लन्च मिटिङ डाकेर जो राप्रपाका 7 जना नेतालाई चाहिँ ज्ञानेन्द्र शाहले प्रहरीलाई गुलाफको फुल दिनु, आन्दोलन शान्तिपूर्ण गर्नु, दुर्गा र नवराजलाई मैले बनाएको पनि होइन र राजा पक्षधरहरूलाई एक ठाउँमा ल्याउनलाई पहल गरिदिनुहोस् भनेर आग्रह गरे भन्ने खालका कुराहरू आए।
अब राजा पक्षधरलाई विभाजन गर्नेले राजा पक्षलाई एक ठाउँमा ल्याउने भूमिका पाउनु भनेको आफै हास्यास्पद होइन र भने। यही कुरा मैले राजासँग पनि गर्न चाहन्थेँ कि तिम्रो वास्तव कुरा चाहिँ के हो भनेर। अब तटस्थ मान्छे मार्फत पो त्यो विचार त बाहिर ल्याउनुपर्छ त। राजावादी विचारलाई नै नष्टभ्रष्ट गर्नेहरूले राजावादीहरूलाई एक ठाउँमा ल्याउन सक्छन्, यही कुरा गरौँ न। यिनै ती लन्चन मिटिङमा उपस्थित भएकाहरूले नै होइन चाहिँ जेलमा भएका धवल शमशेरहरूलाई पार्टी कारबाहीको एउटा होइन, अनि तिनीहरूले कसरी आफ्नै पार्टीलाई जसले एक ठाउँमा राख्न सक्दैन त्यसले चाहिँ बृहत्तर राजावादीहरूलाई एक ठाउँमा ल्याउन सक्ने कुरा होला र भने
धवल शमशेर त उपचार गर्न गएको बेलामा यहाँ पार्टीबाट निर्वाचित महामन्त्रीलाई स्याक गरिदिइसकेका थिए नि।
होइन। त्यो सङ्गठन मैले पनि त्यो कुरा सोधेको थिएँ राजेन्द्र लिङ्गदेनलाई नै, मैले टक सोमा बोलाएको थिएँ, त्यो एउटा सङ्गठन पद्धतिको कुरा हो, मुख्य कुरा होइन भन्थे। तर यसपटक त जेलमा छन् नि त, जेलमा भएको आफ्नो नेतालाई कारवाहीको निशाना बनाउनु भनेको त सुहाउने कुरा होइन नि, त्यसले त एकतालाई त टाढा लैजान्छ नि त। अब तिनलाई नै तिमीहरू एक ठाउँमा आओ भन्नु यो धेरै दृष्टिकोणले मैले लेख्दा उपयुक्त छैन। किनभने दलहरूले तिमी चाहिँ राजा होइनौ, तिमी साझा होइनौ, तिमी चाहिँ राप्रपाका नेता हो, खुल्लम खुल्ला तिमी बाहिर आउनुपर्छ भन्थे नि। उनले यो भनेको अब कति सत्य हो त्यो त अब सोसियल मिडियाको खबर हो कि के हो, भर गर्न त बडा गाह्रो हुन्छ होइन। तर यदि यो सत्य हो भने दलले भनेको कुरा त मिल्न आयो नि त, राजा त साझा होइन रहेछ नि त। राजावादीहरूलाई मिलाउनु र राजाको पक्षमा काम गर्नु भनेपछि त राजावादीको कित्ता त एउटा देखियो नि त।
अब यहाँ उनीहरूले नै भनेको भनाइ त्यो अघिल्लो दिन दुर्गा प्रसाईले राजालाई त्यत्रो भेटे 2 घन्टा के भन्थे, राजाले फेरि मैले भेटे होइन भन्नुभयो हामीलाई त भनेर उनीहरूको भनाइ कोट गरेर समाचार।
भनेपछि आयो त कुरा। अब उनी चाहिँ ज्यान हत्केलामा लिएर राजाको कुरा गरेर हिँडिरहेछन्, आफ्नो लटिपट्टि सकेर जेलमा थुनिरहेछन्, राजा भन्ने चाहिँ यस्तो भनिदिन्छ भने अनि राजाको लागि कसरी काम गर्ने त रैतीहरूले, गाह्रो हुँदैन रैतीको
राजा आफ्नैको चाहिँ सोच के हो डाक्टर साहब, जे खालका राजनीतिक सिद्धान्त नै भनौँ नि, यो पृथ्वी पथमा लागौँ वादतन्त्रमा नलागौँ भनेर यहाँ वादतन्त्रबाट परिचालित भएका राजनीतिक दल छन्, उनले नयाँ दल सारिदिए, अब दलभन्दा पनि त्यो वाद सारिदिए पृथ्वी पथ। अब होला राम्रो होला, तर त्यसलाई अब गोडमेल गर्ने हुर्काउने जनतामा लिएर जाने त कोही न कोही चाहिएला। त्यो चाहिँ अब के राजा स्वयमै कि यी राजनीतिक दलहरूले भने जस्तो गरेर अब आफै एउटा दल मार्फत परिचालन हुने कि अब यो खालको दसतिर फर्केकाहरूलाई मिलाउने कि के हो डाक्टर साहब यो राजाको अभिप्राय चाहिँ यस्तो?
होइन। राजाको अभिप्राय आफ्ना लागि आफन्तहरूले सेवा गरिदिउन् भन्ने नै होला क्या। मानवीय प्रवृत्ति त यही हो नि, जति नै विष्णुको अवतार भने पनि राजा पनि त आखिर मान्छे नै त होला। त मान्छेमा मानवीय प्रवृत्ति हुनु अस्वाभाविक भएन। तर हामीले भनेको चाहिँ के भने यसको आइडियोलोजिकल इन्टरप्रिटेसन गरौँ न। त्यो मैले भनेको चाहिँ what is royalty, what is monarch, what is the ideology of monarchy, the role played by the monarch in the past, how they created this nation, यो चाहिँ मूलभूत कुरा हो। यसलाई चाहिँ एजेन्डा बनाउन म भन्थेँ। राजाको जोड फेरि पृथ्वी विचारमा आइपुग्यो। अब पृथ्वी विचारमा आइपुग्यो भने चाहिँ पृथ्वीनारायण शाहले कसरी भूमिका खेलेका थिए त भन्दा त उनी तरवार लिएर मैदानमा चाहिँ उभिएका थिए। एक दिन पनि उनले चाहिँ मोजमस्ती गरेका छैन। 24 घन्टा उनी चाहिँ युद्धमा युद्धरत छन्, लडन्त भिडन्तमा तरवार लिएर खुँडा खुकुरी लिएर हिँडेका छन्। त्यो हो नि त। यदि त्यो भूमिका खेल्ने हो भने त त्यहाँ आउनु पर्यो भनेपछि राजा ज्ञानेन्द्रले पनि मैदानमा आउनु पर्यो। अहिलेको पृथ्वी विचार भनेको त्यो मात्रै हुन्छ। अब राजा चाहिँ दरबारभित्र बस्ने, अनि राजाको लागि चाहिँ यहाँ चाहिँ मान्छेले चाहिँ जिउ छोडिदिनु पर्ने, अनि जिउ छोड्दा पनि आफ्नो अनुकूल भयो भने क्या बात हुने, भएन भनेदेखि मैले बनाएको होइन बल्दीले। अब लवराज चाहिँ नजरबन्दमा छन्, दुर्गा दुर्गा जेलमा छन्, राजा भन्छन् त्यो मैले गरेको, त्यसो कसले गरेको त त्यो चाहिँ? त्यसो भने के हाम्रो यो बालेन शाहले भने जस्तो उल्कापातकै कुरा गर्दै हिँडिदिउँ त हामी पनि? त्यस कारणले यसरी हुँदैन। मैले त राम्रो सूत्र दिएको थिएँ नि यिनीहरूलाई, होइन? चारवटा सूत्र अन्तर्गत गर तिमीहरू, चारवटा सूत्र अन्तर्गत केही कुरा भयो भने चार सूत्रीय कार्यक्रम मैले त्यो नजानेर दिएको होइन के। हुन त मैले बोल्दा बोल्दै सिकेको कुरा हो त्यो, तर मैले बोल्दा बोल्दै त्यो कुरा चाहिँ सूत्रबद्ध गरिदिएको। त्यो चारवटाभन्दा पाँचौँ कारणले नेपालमा राजतन्त्रको कुरा हुन सक्दैन। बाँकी चाहिँ त्यो बुद्धि विलासको लागि ठिकै छ, क्षति मात्रै हुन्छ, मैले लेख्दा यसबाट प्राप्ति हुँदैन। इन्टरनल्ली नेपालमा राजतन्त्रको सम्भावना छैन मैले भनेको कारण यही नै हो। जस्तो यही भन्ने नि त, अब नेता सिंहदरबारभित्र चाहिँ झन्डा देखाउने र सुरक्षित जेलमा जाने, अनि कार्यकर्ता नयाँ मानिसहरूमा ताउर माउर गर्ने, बेलुका घर जाने, एउटा स्टेटमेन्ट पनि जारी नहुने भयो के त?
आन्दोलन चाहिँ जारी छ भनेका छन् फेरि।
अब आन्दोलन जारी छ भनेर आन्दोलनले पूर्णता पाउने त होइन होला। त्यसकारण चार सूत्र नै सबभन्दा राम्रो हुन्छ क्या। ठिक छ त, यदि आन्दोलन जारी छ र त्यो ठोस शक्तिमा रूपान्तरण हुने हो भनेदेखि एक नम्बरको सूत्र प्रयोग गरौँ, जनविद्रोह गरौँ। अहिलेसम्मको हेर्दाखेरि जनविद्रोहको सम्भावना एकदमै कम छ। अब अस्ति तिनकुनेको क्षतिले पनि त्यही कुरा देखायो। अब अहिले त राजावादीलाई त कार्यक्रम पनि हुन नदिनेपट्टि सरकारको रवैया छ भन्दा सुनिन्छ। त्यो गर्न नसक्ने कर्फ्यू तोड्दै हिँड्ने भनेर के नतिजा निस्किन्छ र त्यसबाट? एउटा कार्यक्रम हुन दिइरहेको छैन सरकारले। किन कार्यक्रम? बहुदलीय व्यवस्थामा सभा, नारा, जुलुस, अभिव्यक्ति, प्रदर्शनलाई रोकावट भनेको त त्यो प्रजातन्त्रको अनुकूल पनि छैन नि त्यो। तर उनीहरूले त्यसमा पनि धरपकड गरिरहेछन्, बाधा विरोध हालिराखेका छन्, प्रहरीको नाङ्गो दुरुपयोग भइरहेछ, मान्छेको धनमाल सकिराखेको छ, विनष्ट भइरहेछ, मान्छेको ज्यान गइरहेछ, गम्भीर स्थिति हो नि त। तर यिनीहरूले त्यो चिजलाई मार्केटिङ पनि गर्न किन सकेका छैनन् भनेदेखि मिडियामा यिनीहरूको पकड छैन, बौद्धिक वर्गमा यिनीहरूको पकड छैन, खालि जय जयकार गर्ने सरकार सरकार भन्नेहरू मात्रै त्यहाँ गोलबद्ध छन्। त्यस कारण मैले भनेको यसलाई आइडियोलोजिकल्ली व्याख्या गर न। अघि मैले भने जस्तो मोनार्की भन्ने वस्तु के हो, त्यसले यो देशमा खेलेको भूमिका कस्तो हो, त्यसले यो देश जोड्यो, यही नै सबभन्दा ठुलो अपराध हो त उसको। अहिले त्यस्तो देखिएको छ। त्यसकारण यो के हो त यसमा? अब यसमा कोही डिबेटै गर्दैन, खालि गुणगान गरेर जय जयकार गाएर दौरा सुरुवाल लगाएर तुरुन्त मन्त्री भइहालिन्छ, मन्त्रीले चाहिँ एमडी बनाइहाल्छ, मोज गरिन्छ भन्ने बाहेक अर्को सोचाइ त्यहाँ देखिँदैन। कमल थापाहरूको प्रवृत्ति, सूर्यबहादुर थापाहरूको प्रवृत्ति भनेको विगतमा त्यही हो। फलस्वरूप त्यसले एउटा चाहिँ संस्थागत र राजनीतिक पुँजी चाहिँ संस्थागत गर्न नसकेको हो। अब योमा उनीहरू एक मिनट पनि छैन, खालि जय जयकार र गुणगान इत्यादिमा उनीहरूले आफ्नो भाग्य र भविष्य देख्छन्। त्यो बेकारको कुरा, अब त्यो हुँदैन, जति भयो भयो। अब किनभने अब त जस्तो भनौँ न, माओवादीले नै राजनीतिक प्रक्रियालाई महँगो बनाएको, उसले चाहिँ रगतसँग राजनीतिकका उपलब्धिहरूलाई साटेको हो। तर त उसले राजनीतिलाई यो ठाउँमा ल्याइ पुर्यायो भनेदेखि अनि यो जय जयकार गरेर 21औँ शताब्दीको राजनीति चल्न सक्छ?
त्यहाँ मुस्लिम कन्ट्रीहरूको बारेमा भनिन्छ, सोसियल मिडियामा कति देखिन्छ पनि क्या, त्यहाँ चाहिँ राजाले पनि जेब्रामा वेट गरेर सडक क्रस गर्नुपर्ने अभ्यास रहेछ क्या। अब यहाँ राष्ट्रपति शीतल निवासबाट एउटा कार्यक्रममा जाने भयो भनेदेखि राजाको जस्तो पुरै सवारी चलाइन्छ, यहाँ सवारी नै भनिन्छ अहिले पनि। के को सवारी अहिले त्यो बेकारमा जनतालाई दुःख दिने त्यो सवारी पद्धतिको विरुद्धमा न जनताले विद्रोह गरेर लोकतन्त्र ल्याएका हुन्, तर खोइ आचरण लोकतन्त्रमा त
उस्तै परे डाक्टरले टाउकोमा पुलिसको लट्ठी भेट्छन् बरु,
अनि कसरी हुन्छ त त्यो? भनेपछि त मुख्य कुरा त आचरण हो नि। आचरण हाम्रो चाहिँ लोकतन्त्रको अनुकूल भइदियो भनेदेखि यो राजावादीको कुरा पनि आउँदैन, अरू कुराहरू पनि आउँदैनन्। अब अहिले उनीहरू सबै समस्याको जड चाहिँ राजावादीहरूको टाउकोमा हालिदिन खोज्छन्। राजावादीहरूको कारणले आजको स्थिति उत्पन्न भएको होइन, गणतन्त्रवादीहरूको गलत आचरण र अभ्यासको कारणले उत्पन्न भएको प्रतिक्रिया चाहिँ राजावादीको नारा जुलुस हो।
तर उनीहरूले त त्यो सबै फेरि यो राजावादीले हुन्, राजावादीकै कारण भनेर जे खालको अहिले यिनीहरूलाई चाहिँ काहीँ टाउकै उठाउन दिन हुँदैन भन्ने कोणबाट प्रस्तुत भएको जस्तो पो देखिन्छ।
अब त्यसैले हामीले भन्यौँ यो प्रणाली भन्ने चाहिँ लोकतान्त्रिक आचरण अनुकूलको प्रणाली भइदिएन। उनीहरूले जस्तो एउटा बच्चाले त्यहाँ प्रश्न उठाएछ नि त, 25 वर्षको प्रश्नले बच्चाले प्रधानमन्त्रीसँग नै सोधेको भनिएको छ। अब त्यो एआई जेनेरेट हो कि वास्तविक हो थाहा छैन, किनभने सोसियल मिडिया पनि अब भरलाग्दो भइदिएन होइन, यसलाई पनि मानिसले दुरुपयोग गर्ने, ट्रोलिङ गर्ने, एउटा सन्दर्भमा कहाँ के भनेको छ अर्को सन्दर्भमा जोडेर चरित्र हत्या गर्ने, आफूलाई मन नपरेको कुरा बोल्दिनै नहुने, यो खालको अभ्यास छ नि त अहिले हाम्रो। यो आत्मघाती हुन्छ र यसले चिजलाई कहाँ पुर्याउँछ भन्ने कुरा उनीहरूलाई हेक्का नै छैन। अब अहिले त भनौँ न यो छ, यो भएको हुनाले यी विचारहरू पनि यी प्रवृत्तिहरू पनि जनसमक्ष राख्न पाइएको छ। भोलि यो नै भएन भने के हुन्छ त होइन? त्यसो भएको हुनाले उनीहरूले चाहिँ यसलाई गलत अभ्यास गरिदिए। अब यो गलत अभ्यास हो, यसरी चाहिँ यो अलोकतान्त्रिक छ भनेर बौद्धिक विचार विमर्श गर्नेतर्फ जानुपर्नेमा अघि पनि मैले भने उनीहरूसँग त्यो होस भएन, उनीहरूसँग ती मञ्चहरू भएनन् होइन। तिनीहरूसँग चाहिँ जस्तो भनौँ न यो राजावादी भनेकाहरूको भरपर्दो पत्र पत्रिका पनि छ कि छैन, रेडियो एफएमहरू पनि छन् कि छैनन् मलाई चाहिँ थाहा छैन। किनभने जति पनि यिनीहरूका पत्र पत्रिका मूल प्रवाहका भनेका छन्, कान्तिपुर भने पनि, यो अन्नपूर्ण भने पनि, त्यो नागरिक भने पनि, यो के कुनै के नयाँ पत्रिका भने पनि पूर्णत दलसँग आबद्ध सञ्चार माध्यम हुन् भन्ने मेरो बुझाइ छ होइन। कान्तिपुर एफएम भनौँ अथवा कुनै अर्को भनौँ, अब त्यो एउटा न्युज एभेन्युज चाहिँ राजाको कुरा गर्ने हो कि के हो कुन्नी, र त्यस्तासँग सम्बद्ध 23 जनाको जुन वक्तव्य जारी भयो ती 23 भाइ चाहिँ राजाको कुरा गर्ने हुन् कि के हुन्, त्यही पनि छुपे रुस्तम भन्ने कुरा अहिले मात्रै नाङ्गियो। किनभने योभन्दा अगाडि त उनीहरू क्रान्तिकारी पल्टेर त्यो व्यवसाय गरिराखेको नै हाम्रो अनुभूति थियो। अब अहिले चाहिँ उनीहरू त्यो ठाउँमा उभिएका हुन्, त्यो पनि अब भुलचुकबाट भएको के कसो भनेर छटपटाइरहेको आदि सुनिन्छ। अन्यथा राजतन्त्रको आइडियोलोजी गर्ने, राजतन्त्रको आइडियोलोजिकल वकालत गर्ने संस्थागत संरचना त यहाँ त केही पनि देखिएको थिएन नि त। त्यसकारण मैले चाहिँ उनीहरूलाई भने तिमीहरू त्यो मार्फत आओ न, अहिलेको युग भनेको यो प्रचार प्रसारको युग हो। मिडियाबाजी, मिडिया कर्मीहरूबाट चाहिँ आफ्नो विचारको बजार गर्न सकियो भने त्यो बजारीकृत भयो, होइन भनेदेखि चाहिँ एकपाखे भइन्छ मैले भन्थेँ। अब अहिले भनौँ त्यत्रो चाहिँ तिनकुनेमा जुन घटना भयो त्यो त जघन्य मानवाधिकारको उल्लङ्घन भएको कुरा हो नि। त्यो यति बलको दुरुपयोग त्यहाँ भएको छ र त्यो राज्य नै जोडिएको भन्ने छ। तर यो आवाज जो मैले दिएँ योभन्दा परतिर यो आवाजै सुनेको छैन मैले, न मेरो कान उस्तो हो कि, तर मैले सुनेको छैन। मूल प्रवाहका चाहिँ मिडियाहरूले मानिनु यो घटनै भएको छैन भने जस्तो गरेर मौनता साधिदिए।
एउटा समिति जस्तो बन्यो, त्यसले निष्कर्ष निकालो, त्यो चाहिँ अलि गलत भयो भनेर, तर कसबाट गलत भन्दा ती राजा चाहने पक्षबाट चाहिँ गलत भन्ने निष्कर्ष थियो।
अब के बाँकी रह्यो त? बिचरा उनीहरू नै मरिरहेछन्, उनीहरू नै चाहिँ लुटिएका पिटिएका छन्, उनीहरू पक्षबाट नै यो अब ल हेर त, अब उनीहरूले त्यो जुन सम्पूर्ण कुरा चाहिँ जुन त्यो उनीहरूले मञ्चमा उनीहरूले अश्रु ग्यास प्रहार गरे त्यहाँबाट उत्पन्न भएको प्रतिक्रिया भन्ने छ, सम्पूर्ण कारण त्यो भन्ने छ। उनीहरूले त्यसलाई के भने त्यो नै डिप फेक हो भनेर भने। अब त्यो डिप फेक हो भने त डिप फेक हो कि होइन त? त्यसो भने त्यो पुष्टि हुनु पर्यो।
त्यो विषयवस्तु अगाडि आउँथ्यो। यदि डिप फेक हो भने अब उनीहरूले त खालि त्यो दुर्गा प्रसाईले आओ आओ भनेको मात्रै चाहिँ प्रसारण गरेको देखिएको छ। र के भनेको छ भने दुर्गा प्रसाईले चाहिँ प्रहरीमाथि नै चाहिँ डोजर चलाउन खोजेका हुन्, म भए त गोली नै हान्ने आदेश दिन्छु भनेर चाहिँ सत्ताधारी दलको सांसदले नै भनिरहेको समेत पनि हामीले सुन्यौँ। त्यही तथ्य साबित हुन आउँछ यदि यो कुरा हो भनेदेखि त।
विष्णु पौडेलले नै सडकबाटै पछार्नुपर्छ यी राजा चाहनेहरूलाई भनिसकेका छ।
अब ठिकै छ, उनको त्यो लवज आपत्तिजनक भए पनि राजनीति हो, राजनीतिमा त लछार पछार त हुन्छ नै हुन्छ
सामूहिक प्रतिवाद गर्ने भनिसकेका छन् तीन दलले। अब सत्ताकै नेतृत्व गरेको दलले त वैशाख 11 आओस् हामी देखाइदिन्छौँ भनिसक्यो।
हो। अब यसबाट त मुठभेड हुन्छ हो, यो कुरामा चाहिँ हामीहरू सतर्क हुन्छौँ, किनभने यसबाट मुठभेड हुनु पुग्छ। मुठभेड भयो भनेदेखि त त्यसले चाहिँ मानवाधिकार र शान्तिलाई, व्यवस्थालाई नै चाहिँ चुनौती हुने हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ श्रीलङ्काको, बङ्गलादेशको जस्तो कथा चाहिँ दोहोरिने खतरा हुन्छ। आखिर जे कथा दोहोरियो भने पनि त्यसलाई वहन गर्नुपर्ने त सर्वसाधारण, आम सर्वसाधारण हुन्छ भोलि। किनभने ती पनि जुन त्यो सुरेश रजत होइन, जसको ज्यान गयो, अनि त्यो महर्जन जसको ज्यान गयो, तिनीहरू त चाहिँ माथिल्लो संरचनाका मान्छे होइनन् नि, गरी खाने तल्लो संरचनाका। त्यो महर्जन भन्ने सहरी चालक हो कि क्या हो, यस्तै के छ ऊ। रजत भन्ने त एउटा फोटो पत्रकार हो, त्यहाँ त कुनै ठुलो नेता माथिल्लो संरचनाको मान्छे त परेन। त्यो दुईजना दाजु बहिनीको पनि जो गोली लाग्ने कुरा भएको छ, तिनीहरू पनि निर्दोष मान्छे छन्, पढेर चाहिँ घर फर्किरहेका मानिसहरू छन्, घरको ढोकामा छिर्ने बेलामा उनीहरूमाथि गोली प्रहार भएको छ। भनेपछि यसरी सर्वसाधारणले ठुलो धनजनको क्षति चाहिँ बेहोर्नु पर्ने। जस्तो त्यही तिनकुनेमा पनि ती घरवालाको त केही दोष होइन नि त। तर अब यो प्रदर्शनकारी पक्षले चाहिँ मान्छेको निजी घरबाट यो प्रहार गर्ने कुरा भएको हुनाले भन्नेलाई एउटा विषय बनाएर उनीहरूले चाहिँ त्यहाँ चाहिँ ढुङ्गामुढा तोडफोड गरे। ल त्यो कुरा मानौँ भने भाटभटेनीले के गरेको थियो, जडीबुटीले के गरेको थियो त यो पनि मान्य हुन सक्दैन। माकुनेले नै के गरेको थियो, उनको घरमाथि नै प्रहार गर्न खोजियो भन्ने छ, उनको पार्टी कार्यालयमाथि नै प्रहार हुन पुग्यो भने के गरेको थियो त उसले? बिगारेको के हो त त्यो समाजवादी पार्टीले? आफ्नो विचार र आफ्नो वैचारिकताको आधारमा उनीहरूले चाहिँ राजावादीलाई प्रतिकार गरेका थिए होला, त्यो कुरा चाहिँ मान्यो। त्यो त राजनीतिमा हुन्छै हुन्छ, आफ्नो पक्ष र विचारलाई बलियो बनाउने, प्रतिरक्षा गर्ने, यो त राजनीतिक धर्म हो। एक धर्मले अर्को धर्मलाई दुत्कार्ने होइन नि, एक धर्मले अर्को धर्मलाई त आदरभाव पो गर्ने हो त। र आफ्नो कुला धर्ममा बसेर एउटा समन्वयात्मक हिसाबले मानव सभ्यताको सुसञ्चालन गर्ने हो, यही नै सभ्य कायदा हो। तर कोही जबरजस्ती गरेर तेरो धर्म देख्ने बित्तिकै भनेर आगो लगाउने हो, अर्काको पहिरन पोसाक देख्ने बित्तिकै दुत्कार्ने हो, यस्तो खालको निषेधकारी चाहिँ हरकत गरेर जाने हो भने त कहिले पनि दिगो शान्ति हुँदैन। त्यसकारण यो अशान्ति हुने कुरा, मानव मानवको बिचमा चाहिँ द्वन्द्व आउने कुरा, एकले अर्कालाई निषेध गर्ने कुरा लोकतन्त्र अनुकूलको होइन, त्यसरी चाहिँ जानु हुँदैन। हामीले चाहिँ भनिदिने कुरा यही हो, कसैले पनि आफूले चाहेको कुरा चाहिँ जनप्रदर्शनका माध्यमबाट हासिल गर्ने हेतु लिने हो भनेदेखि अहिले राजतन्त्रको कुरा आइरहेछ, राजतन्त्रकै हकमा पनि त्यो बाटो जाने हो भने चारवटा सूत्र प्रयोग गर तिमीले, त्यो चारवटा मात्रै कुनै पनि सूत्र प्रयोग गरे तिमीले भनेको कुरा हुन्छ, होइन भने यो कुरा सम्भव छैन, हुनै सक्दैन।
त्यो अब बुझाइ उहाँको कुन हदसम्म, खैर यो विषय पनि कुन रूपमा जाला। डाक्टर साहब, अनि हठात शेरबहादुर देउवा, हुन त स्वास्थ्यसँग सम्बन्धित विषय हठात नै होला, उपचारका लागि ब्याङ्कक जाने विषय। अब त्यहीँ बुढानीलकण्ठमा भएको बैठकमा उहाँकै महामन्त्री विश्वप्रकाश शर्माले किन जान लाग्नुभयो सभापतिज्यू भन्दा केही छैन यार, स्वास्थ्यको फलोअप त्यति हो भन्नुभयो। र त्यस पछाडि फेरि शर्माले कोट्याए, तपाईँ त सिङ्गापुरमा उपचार गराउन जानुभएको थियो, फलोअप चाहिँ ब्याङ्ककमा भन्दा स्वास्थ्यको कुरा हो, डाक्टरको कुरा हो, यस्तो भइहाल्छ नि, तपाईँहरू पनि बुढो भएपछि थाहा पाउनुहुन्छ भनेर शेरबहादुर देउवाले भन्नुभयो। अब उपचार एक ठाउँमा, फलोअप अर्को ठाउँमा हुने विषय यो स्वास्थ्यसँग मात्र जोडिएन भन्ने बाहिर गाइगुइ छ। डाक्टर साहब, के लाग्छ हजुरलाई यसमा?
अब मैले त सिद्धान्तबाट नै भन्ने गरेको छु। त्यो अन्तर्गत चाहिँ लोकतन्त्रमा जस्तो तीन चारवटा कुरा लोकतन्त्रका महत्त्वपूर्ण पक्ष मैले उल्लेख गरिआएको छु। अब श्रोताहरूलाई पटक पटक त्यो कुरा भन्यो भने झन्झट पट्यार लाग्दो पनि होला। यो सन्दर्भमा चाहिँ मैले भन्ने गरेका लोकतन्त्रका पाँचवटा सिद्धान्तमध्ये दोस्रो सिद्धान्त आकर्षित हुन्छ, त्यो भनेको चाहिँ ट्रान्सपरेन्सी हो। लोकतन्त्र चाहिँ ट्रान्सपरेन्ट हुनुपर्छ।
कोही पनि मान्छे भयो भने किन भयो, भएन भने किन भएन, होइन? कोही पनि मान्छे गयो भने किन गयो, गएन भने किन गएन, त्यो चाहिँ पारदर्शी हुनुपर्छ। र नेपाली काङ्ग्रेसको हकमा, अहिलेको हकमा चाहिँ हिजो पनि अब आर्जु देउपा चाहिँ उताबाट युरोपबाट भारत आइन्, त्यहाँ 16 दिन बसिन्, त्यो राखी बाँधिन्, यस्तो गरिन् भन्थे। पछिल्लो चरणमा पासा पल्ट्यो, उनले चाहिँ एउटा सामान्य चिफ प्रोटोकलको पनि स्वागत पाएनन्, महिनौ दिन बस्दाखेरि पनि त्यो फलदायी हुन सकेन इत्यादि भन्न थाले। त्योभन्दा अगाडि पनि यो विभिन्न काण्डहरूमा जोडेर म्याडमहरूको नाम आउने गर्थ्यो, कसैलाई अस्ट्रेलिया पुगेको, कोही पटना मार्फत दिल्ली गएको यावत कुराहरू भन्थे। त्यो सन्दर्भमा मैले भनिआएको के थिएँ भने त्यो के हो त्यसलाई लिएर चाहिँ सम्बन्धित दलले एउटा सूचना सार्वजनिक गरेर विज्ञप्ति जारी गरेर भए पनि आश्वस्त पार्नुपर्छ जनमानसलाई मैले भन्थेँ। अब यो सन्दर्भमा पनि यही हो। अब बुढो भएपछि थाहा पाउनुहुन्छ यार, डाक्टरले यही भन्यो उर भनेर टारेर अब हामीले यसबाट के शिक्षा लियौँ त? हिजो म्याडमहरूको हकमा यस्तैको, जस्तो म्याडमहरूको हकमा के भयो भने म्याडमहरू चाहिँ यहाँ पक्राउ, भुटानी काण्डमा पक्राउ परिएला भन्ने डरले दिल्ली भागेको भन्ने यिनीहरूले कुरा गर्थे। पछि त के एउटा स्थिति विकास देखा पर्यो भनेदेखि वास्तवमा आर्जु देउपा चाहिँ उपचार गर्न त्यहाँ गएकी थिइन्, मन्जु खाँड त गएकै थिएनन्। अब उनीहरू बोल्दै बोल्दैनन्, मान्छेले अनेक किसिमले चाहिँ जोडकोणबाट चाहिँ लक काट्छन्, आशंका गर्छन्, उनीहरू ढुङ्गो बोल्ला, उनीहरू बोल्दै बोल्दैनन्। त्यसकारण लोकतन्त्रमा सबैको, त्यसमा पनि जिम्मेवार पदाधिकारीको जीवनशैली पारदर्शी हुनुपर्छ, आवागमनहरू पारदर्शी हुनुपर्छ। त्यो भयो भने मात्रै जनताहरू चाहिँ दिग्भ्रमित हुँदैनन् र हामी त्यो अनुसार त्यसलाई प्रतिरक्षा गर्ने अवस्थामा हुन्छौँ। जस्तो अब अहिले नै त हामी आफ्नो देशको पूर्व प्रधानमन्त्री, सत्ताधारी दलको चाहिँ अध्यक्ष, अब ऊ चाहिँ ब्याङ्कक जान लागिरहेछ, हामी कुरा काट्नेमा छौँ। किनभने योभन्दा पहिला ओलीको हकमा पनि यही कुरा भयो र यो बिरामी भएको सन्दर्भमा बुके दिन माकुने बालुवाटार गएका, मलाई तपाईँको बुके चाहिँदैन भन्नुभयो भनेर चाहिँ बाहिर प्रोपेगेन्डा लिएर आए। अब एउटा सुस्वास्थ्यको कामना गर्न गएको, एउटा दुःखमा साझेदारी गर्न गएको अर्को नेतालाई एउटा ठुलो नेताले त्यो जवाब दिने हो भनेदेखि त त्यो त अशिष्ट मात्रै भएन, अमानवीय पनि भयो। अब यस्तो गर्दैनन् कि नेताहरू भनौँ भने गरिआएको पाइन्छ। जस्तो केपी ओलीकै कुरा गर्दा माकुनेले नै प्रतिस्पर्धा गरी यो चाहिँ किडनीको बिरामी छ, अशक्त हुन्छ, पार्टीलाई कसरी हाँक्न सक्छ इत्यादि भन्ने कुरा चाहिँ जनसमक्ष आयो। वास्तवमा त्यो कुरा त आपत्तिजनक थियो। अब केपी ओलीको हकमा त अब बिरामी भन्ने कुरा पनि काल्पनिक जस्तो लाग्छ, किनभने त्यस्तो व्यथा बोक्ने मान्छे यति हट्टाकट्टा हुन प्राय सम्भव छैन, होइन? अब नेपालको हकमा चाहिँ अचम्म छ, त्यो चाहिँ के भने प्राय उनीहरू चाहिँ किडनी ट्रान्सप्लान्टमा पनि सफल देखिएका छन्। अब अहिले अब झलनाथकै कुरा गर्ने भने पनि त्यही हो, केपी ओलीको कुरा पनि त्यही हो। हिजो सोसियल मिडियामा एउटा खबर आइरहेको थियो, 76 वर्षमा झलनाथ खनाल त के अरे बुद्ध स्टडीको विद्यार्थी पो भएका छन् तिनकुनेमा भनेर। यस्तो पो छ, बुढा नेताहरू त बुढौतीतिर होइन, उनीहरू त विद्यार्थी युनियनको प्रेसिडेन्ट होला कि भने जस्तो पो भइसक्यो। त यसले गर्दाखेरि हाम्रो जीवन पद्धति अनौठो छ कि। अनि म त्यो विद्यार्थीको कुरा गर्दै थिएँ नि अघि, अनि त्यहाँ चाहिँ केपी ओलीले चाहिँ आसन गरेको मञ्चकै अवस्थामा एउटा पढ्ने विद्यार्थीले, अब स्कुली विद्यार्थी हो, कलेजकै विद्यार्थी होला त्यो, उसले दुईवटा गम्भीर प्रश्न त्यहाँ उठायो क्या। पहिलो प्रश्न चाहिँ के थियो भनेदेखि, म 25 वर्षको छु, मेयर पदको लागि तपाईँसँग टिकट चाहन्छु, कुनै अर्को तस्करले चाहिँ 5 करोडको पोको लिएर आयो भने तपाईँले मलाई टिकट दिनुहुन्छ कि त्यो 5 करोडलाई टिकट दिनुहुन्छ एक्सेलेन्सी भनेर सोध्यो। अर्को प्रश्न के गर्यो त्यहाँ त्यही विद्यार्थीले भनेदेखि, तपाईँ चाहिँ 75-76 वर्षको उमेरमा प्रधानमन्त्री बहाल हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, भविष्यको बारेमा पनि तपाईँ आशावादी नै देखिनुहुन्छ, रिटायरमेन्टको चाहिँ कुरा तपाईँले गरिरहनु भएको पाइएन, त्यसो हो भने हाम्रो पालो कहिले आउँछ कमरेड केपीजी भनेर त्यो बच्चाले त्यहाँ प्रश्न उठायो क्या। त्यो प्रश्नको उत्तर चाहिँ सोसियल मिडियामा आइराखेको छैन, तर यी त प्रतिनिधि प्रश्नहरू हुन् नि त। यी प्रश्नहरूको उत्तर नेपालको राजनीतिले नदिकन हुन्छ? यो राजावादीको हकमा पनि मिल्छ, राप्रपाको हकमा पनि मिल्छ, अन्यहरूको हकमा पनि मिल्छ। अब सबभन्दा ज्येष्ठ उमेरका पशुपति शमशेर जाबारा छन् राप्रपाभित्रै पनि, होइन? अलिकति भूमिका खेल्न सक्ने बौद्धिक नेताहरू राप्रपाभित्र पनि नभएको होइन, तर कसैले पनि कसैको बौद्धिकतालाई टेक केयर गरेको त देखिएन। जसले हाउ गर्यो, जसले पैसा सैसा शक्ति बाहु बल इत्यादि प्रयोग गर्न सक्यो। अफकोर्स अब राजनीतिमा मुख्यतः ठेकेदारहरू नै हाबी देखिन्छ मुख्यतः। अब ठेकेदारी र राजनीति पर्यायवाचक हुनु त खेदजनक हो नि त। फलस्वरूप ठेकेदारको घरमा नै गएर नेताहरू बसिदिने अनि देश ठगिने, त्यसबाट समयमा कुनै पनि काम नहुने। अब पोखराको विमानस्थलको कुरा त बाहिर आइ नै गयो। 24-25 अरबको खर्चमा 10 देखि 14 अरबसम्मको घोटालै भनेपछि त्यो विमानस्थल पनि कस्तो भन्ने प्रश्न उठ्यो। किनभने गुणस्तरहीन भएको भन्ने कुरा त त्यो संसदीय छानबिन समितिले डिपिआर बमोजिम नभएको लगायतका कुराहरू पनि बाहिर आएकै छन्। अब यसमा कसले विचार विमर्श गर्ने त? मिडियाहरू पार्टिसन भइदिने, स्वार्थको आधारमा उनीहरूले समाचार सम्प्रेषण र भूमिका गरिदिने, मूल प्रवाहका राजनीतिक दलहरू नै यस्तो अपराधको लागि मतियारी गरिआउने, अनि माथिबाट चाहिँ हिजो राजाका पालामा राजा हुन्थ्यो, यो के भएको भन्ने बित्तिकै सिङ्गो मुलुक चाहिँ हल्लिन्थ्यो, हामी सबै जवाफदेही हुन्थ्यौँ, प्रहरीले ठिकसँग काम गर्थ्यो, सेनासँग हामीहरू अलिकति अदब राख्थ्यौँ, अब कर्मचारीहरू पनि अलिकति अदब अनुशासनमा बस्थ्यौँ, सेवाग्राहीले चाहिँ सेवा सर्वसुलभ र भरपर्दो तरिकाले चुस्त दुरुस्त पाउँथे, न्यायालयमा पनि यही कुरा हुन्थ्यो। अब अहिले चाहिँ भागभण्डको आधारमा न्यायाधीशहरू पनि राजनीतिक आधारमा नियुक्त हुने, सेटिङमा फैसला हुने, अदालतलाई मन पर्यो भने आजको आजै फैसला हुने, मन परेन भनेदेखि चाहिँ हेर्दा हेर्दैमा राखिदिने र त्यो हेर्दा हेर्दैको पेसी चाहिँ कहिले पनि नआउने। अब हितेन्द्र साक्यको दृष्टान्त हाम्रो आँखाको अगाडि चाहिँ बिचरा उनी जागिर बचाइ माग्न अदालत भए ठाउँमा पुगे, 31 पटक पेसी सर्यो, तर उनको मुद्दा कहिले पनि फैसलामा गएन। यो तरिकाले त हुँदैन नि त, यो त लोकतन्त्र होइन र लोकतन्त्रको नाममा यस्तो नङ्गा नाच्न त पाइँदैन। हामीले उठाइदिएको प्रश्न त यति मात्रै हो नि, तर यसले पनि छोएन। तपाईँहरूले बोलेर के भयो भन्छन्, हामीलाई नै हानिदिन्छन्। यसो अलिकति टङ स्लिप काहीँ यताउता दाहिने देब्रे भयो भनेदेखि त्यो टङ स्लिप भएकोलाई चाहिँ ट्रोल बनाउँछन्, गुणगान गाएका पाँचवटा कुराहरूलाई चाहिँ उनीहरू कहिले पनि हाइलाइटेडै गर्दैनन्। मानिलिनु त्यो भनेकै थिएन कि भने जस्तो गरेर चाहिँ आक्रमणमा उत्रिन्छन्। यो त लोकतान्त्रिक आचरण भएन नि। दुर्भाग्य हाम्रो समाजमा यही कुरा बढी हाबी भयो, फलस्वरूप योग्यताक्रम पनि भएन, जवाबदेही पनि भएन, जोसँग पैसा भयो त्यसले मात्रै चुनाव जित्ने कुरा आयो, मनी माइन्ड मसलले काम गर्यो। अब लोकतन्त्र भनेको मनी माइन्ड मसलको आधारमा चल्न थाल्यो भने त्यो लोकतन्त्रले काम गर्छ र त्यो लोकतन्त्रले चाहिँ त्यो मुलुकलाई गन्तव्यमा पुर्याउँछ। र आज भएको कुरा त यो हो नि, हामीले डिबेट केन्द्रित गर्नुपर्ने यसमा थियो। अब हाम्रो केन्द्र कहाँ छ? सरकार जान्छ कि ढल्छ कि आउँछ? शेरबहादुर किन थाइल्यान्ड गए, सिङ्गापुर जानुपर्ने किन ब्याङ्कक, यो त यस्तै हो नि यार भनेर बुढा नीलकण्ठमा भने। अब यो नै आपत्तिजनक छ, पार्टीको मिटिङ नेताको घरमा गर्ने कुरा नै आपत्तिजनक छ। यसको लागि प्रेस नोट जारी गर्नु पर्यो, तत्काल चाहिँ प्रेस फेस गर्नु पर्यो। त्यो न लोकतन्त्र, लोकतन्त्रको मसिया पार्टी भन्ने अनि यार र उर गरेर चाहिँ बुढा नीलकण्ठमा उत्तानो टाङ लाएर चाहिँ बैठक सिद्ध्याउने, अनि युवा भनिएका महासचिवहरूले यसैमा मुख मुट्याएर बाहिर निस्किने, किनभने योभन्दा बढी गऱ्यो भने भोलि चाहिँ मन्त्री भइँदैन होला, फेरि दोहोऱ्याएर महासचिव भइँदैन होला। यस्तो पनि लोकतन्त्र हुन्छ भने। त्यस कारण लोकतन्त्र योग्यता क्रममा जानै पर्छ, टु टर्मको सिस्टम हुनैपर्छ, राइट म्यान राइट प्लेस हुनैपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनैपर्छ क्या। त्यो मात्रै लोकतन्त्र हुन्छ, बाँकी चाहिँ लुटतन्त्र हुन्छ। र हाम्रो देशमा त्यही कुरा हाबी छ, यो लोकतन्त्र होइन। यो कुरालाई मैले देख्दाखेरि प्रखर ढङ्गले उठाउनुपर्छ, नउठाउने हो भने हामीले पनि कर्तव्यच्युत भएको भन्दा बाहेक यसको अर्थ केही पनि आउँदैन।
लोकतन्त्रको त्यो आचरण र प्रणालीमा प्रश्न उठ्दै गर्दा अब अहिले भ्रष्टाचारसँग सम्बन्धित जे विषय अहिले बाहिर आएको थियो, हुन त सुडान काण्ड पछाडि ठुला नेताहरू जोडिएको मुद्दाहरू कमै मात्रामा देखिएको हो, देखेकै छैन भन्दा पनि भयो। अहिले पछिल्लो प्रकरण चाहिँ जुन हिसाबले यो एउटा अर्को विषय आयो, अवकाशपछि मुद्दा चलेर भ्रष्टाचारमा दोषी ठहर भए पनि पेन्सन चाहिँ नरोक्ने गरेर कर्मचारीहरूलाई आश्वस्त बनाउने यो प्रयास, चाहे ज्यान मुद्दा होस्, चाहे अपहरण होस्, जबरजस्तीकरण होस्, लागु औषध होस्, भ्रष्टाचार, राज्य विरुद्धको कसुर, यी जुनसुकैमा पनि अब यदि ऊ भयो भने पनि पेन्सन दिने गरेर संसदीय उपसमितिले कानुन बनाउन गरेको यो प्रस्ताव, यो भ्रष्टाचार गर्दा ठुला नेता चाहिँ जुन हिसाबले जोगिने परिस्थिति थियो, अब कर्मचारीको त अन्तिम उद्देश्य भनेको त त्यही आजीवन पेन्सनका कुराहरू हुन्छन्, त्यसलाई पनि नीतिगत तहमा तिमीहरूले जति गरे पनि समस्या छैन, लु पेन्सन पनि रोकिँदैन, लु अगाडि बढ भनेर यो बाटो खोलिदिने बाटो हो डाक्टर साहब यो।
अब यो कुन आशयबाट आएको छ त्यो भन्न सकिएन, यसको विस्तृत अध्ययन नगरेको हुनाले। तर मैले प्राकृतिक सिद्धान्तको नजरबाट हेर्दाखेरि पनि पेन्सन भनेको उसको आजीवन सेवाको प्रतिफल हो, भ्रष्टाचार भनेको उसको अपराध अनुसारको कसुर हो। यिनीहरू एकअर्कामा पर्यावेचित नहुनुपर्ने मैले देख्दाखेरि, किनभने भ्रष्टाचार एउटा कसुर हो। उसले त मानिलिउँ 25 वर्षको उमेरमा 25 वर्ष सेवापछि भ्रष्टाचारमा मुछिएको भयो भनेदेखि 24 वर्षसम्मको उसको सुविधाबाट उसलाई कसरी वञ्चित गर्ने त? प्राकृतिक न्यायको सिद्धान्तको दृष्टिकोणले चाहिँ यो मलाई प्रतिकूल जस्तो लाग्दैन। तर अब यो कुन हिसाबले ल्याएका छन् होइन? जस्तो म आफै पेन्सन भोग्छु होइन, मैले चाहिँ कति 30 वर्षमा पेन्सन पाउँछु होला, अनि म 29 वर्षमा भ्रष्टाचारको चाहिँ फन्दामा तानिएँ भने मेरो 28 वर्ष भुस हुने कुरा कहाँबाट आयो त? किनभने 28 वर्षसम्ममा त म ठिक थिएँ, 29औँ वर्षमा आएर कार्यकारणले हो कि केले हो म चाहिँ भ्रष्टाचारको अप्टिकमा तानिएँ। अर्को मलाई यसमा के भन्नु छ भनेदेखि भ्रष्टलाई हदैसम्मको कारवाही गरे, पेन्सनबाट पनि रुकावट गरे, मलाई त्यत्रो भन्नु केही छैन। तर भ्रष्ट चाहिँ वास्तविक भ्रष्ट हुनु पर्यो। जस्तो अब यो डाफुरको कुरा गरौँ, व्हाइट बडीको कुरा गरौँ, पोखराको कुरा गरौँ, त्यो भ्रष्टाचार के वास्तवमा कर्मचारीले नै गरे हो त? मलाई त पटक्कै विश्वास छैन। कर्मचारीहरूले मतियार मात्रै गरेका हुन्, भ्रष्टाचारी चाहिँ नेताहरू नै हुन् भन्ने लाग्छ मलाई। राजनीति नै भ्रष्ट हो भन्ने लाग्छ मलाई। कर्मचारी संयन्त्र भ्रष्ट हो भन्ने मलाई लाग्दै लाग्दैन। कर्मचारी संयन्त्र भनेको त मेसिन मात्रै हो, त्यसलाई ठिकसँग चलाएर हामीले परिणाम निकाल्नुपर्छ र पाइलटको सिटमा, मेसिनको सिटमा चाहिँ राजनीतिज्ञ नै बसेको हुन्छ भन्ठान्छु म। त्यो मेसिनमा एउटा मात्रै तन्तुले ठिकसँग काम गरेन भने त मेसिन मुभै हुँदैन नि त, र ऊ चाहिँ इन्स्ट्रुमेन्ट मात्रै हो भन्ठान्छु क्या म। ठिकसँग चलाउनुपर्छ त्यो इन्स्ट्रुमेन्टलाई चाहिँ। तर यहाँ उल्टो भयो, यहाँ चाहिँ सिटमा बसेको पाइलट निर्दोष देखियो, तल ठिकसँग चाहिँ वस्तु पैदा नगर्ने मेसिन चाहिँ दोषभागी देखियो। यो दृष्टिकोण नै खोटपूर्ण जस्तो लाग्छ मलाई। जति पनि जस्तो व्हाइट बडी भनौँ त्यहाँ त अरबौँको घोटाला थियो। जब नेबानीको सञ्चालक समितिको एउटा फुचे अध्यक्षले त्यति गर्न सक्दो हो त भने, पर्यटन मन्त्री नमिलिकन त्यो होला त भनेको। अब त्यही पोखराको पनि 10-10 अरब रुपियाँ जब खरदारले पचाउन सक्दो हो त भने, म त पत्याउँदिनँ। पर्यटन मन्त्रीको संलग्नता बिना, प्रधानमन्त्रीको इसारा बिना त्यो हुन्छ भन्ने कुरा मलाई पटक्कै विश्वास छैन। तर उनीहरूले नै भन्नु पर्यो यो कसले गरेको के हो भनेर। अब उनीहरू तयार छन्, त्यो गाई जस्तो बुवासालाई कनाइरहन दिन्छ भने त खाइदिन्छ नि मुटु कलेजो बुवासाले त।
अब त्यही परिस्थितिमा पछि मुख खोलिदिएलान् भनेर ल तपाईँहरूको पनि पेन्सन रोकिँदैन, केही समस्या हुँदैन ल भनेर बाटो खोलिदिने गरेर यो कानुन आउनु लाग्यो कि जस्तो देखिन्छ।
होइन, त्यो चाहिँ म अस्वीकार गर्छु, किनभने सबै त्यस्ता हुँदैनन् नि बाबु। भ्रष्टाचारको फन्दामा परेको पनि कोही कोही मान्छे त इनोसेन्ट पनि हुन सक्ने सम्भावना हुन्छ नि त। तिगडम गरेर टाउकामा हालिदिएको खतरा पनि त्यत्तिकै छ। जस्तो यही चन्द्रदेव जोशी भनौँ न, तपाईँलाई के चन्द्रदेव जोशीलाई चिन्नु भएको छ नि? तपाईँले चिन्नुहुन्छ नि, पर्सनली चिन्नुहुन्छ? तपाईँलाई पत्यार लाग्छ उहाँले 8 करोड खाएको होला भने? म त पत्याउँदिनँ, 1% पनि पत्याउँदिनँ म। बुढो मन्त्री बिचरा कहिल्यै मन्त्री भएको थिएन, हजुर यहाँबाट सही गरिदिइराख्नु पऱ्यो भनेर भन्यो, सचिवले आएर सही गर्दै हुन्छ सचिवज्यू, यही हो प्रक्रिया, सही गर्दै हुन्छ सचिवज्यू, हुन्छ हजुर भनेर ठोकिदियो बुढाले, पऱ्यो 8 करोडमा। ऊ भ्रष्ट हो त? यस्तो खालको छ क्या भ्रष्टाचारले डाम्ने विधि पनि यस्तो छ हाम्रो देशमा। अब सबैलाई ऊ आर्जुले भनिरहेछन्, म बाहिर विदेश गएँ मलाई कत्रो आनन्द हुन्छ, कत्रो गौरव हुन्छ, यो देशमा आएपछि मलाई डिप्रेसन सुरु भइहाल्छ भन्छन् बुढी। हो, लखेटेको लखेटै हुन्छ। अब कारणहरू पनि छन्, तर बढी लखेट्ने नकारात्मक धारणा पनि छ नि त हाम्रो। चित्त बुद्धा कि त मौन बस्ने, त्यो राम्रो पक्षको उल्लेखै नगर्ने, होइन भने अलिकति चाहिँ उसलाई मन नपरेको विषयवस्तु भयो कि ट्रोल बनाइदिइहाल्ने, अब यो चलन छ।
अब यो कानुनको सन्दर्भमा डाक्टर साहब, जुन हिसाबले त्यसो भए कुनै कर्मचारीले निश्चित वर्षसम्म सेवा अवधि पुर्याएको छ भने त्यसको चाहिँ रोकिनु हुँदैन।
अब म त्यो भन्न सक्दिनँ यो कुन अभिप्रायले लिएर आएको, भ्रष्टहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने त मेरो अभिप्राय हुनै सक्दैन। तर प्राकृतिक न्यायको सिद्धान्तले होइन, जस्तो चन्द्रदेव जोशीकै मैले उदाहरण दिएँ, यस्तै खालको अर्को सचिव पनि होला मानिलिउँ कोही, जस्तो मैले नै चिनेको छु ती दिनेश हरि अधिकारी भन्ने चाहिँ सचिव, उनी पनि यो बालुवाटारमा हो कि केमा हो तानिए होइन। अब उनको सम्पूर्ण कुरा हेर्दाखेरि त्यो काम गरे भन्ने मलाई नै लाग्दैन कि पर्सनल्ली, तर तानिए। जस्तो लीलामणि पौडेल राम्रो प्रतिभावान मुख्य सचिव थिए नि त, अब अहिले पनि उनलाई चाहिँ बालुवाटारले छोडेको छैन, बाबुरामलाई पनि छोडेको छैन, माकुनेलाई पनि छोडेको छैन। अब कसो गरौँ त अब हामी?
अब कोही व्यक्तिले गरेको कामले त्यसको असर पर्छ भने भन्ने कोणबाट केही अगाडि जुन जापानमा एउटा जुन आयो डाक्टर साहब त्यो दृष्टान्त कि 29 वर्षसम्म कुनै चालकले सेवा गर्यो, एउटा यात्रुको $60 चाहिँ यसो चोर्दिएको भरमा $84,000 बराबरको उसको अवकाश प्याकेज नै गुमेको उदाहरण पनि छ।
होइन, सभ्य मुलुकमा त उनीहरू अलिकति सख्त नै, किनभने त्यहाँ जस्तो 5 मिनट, अब तपाईँ एउटा फुचे कर्मचारीको कुरा निकाल्नुभयो, त्यहाँ एउटा मन्त्री चाहिँ 5 मिनट ढिलो चाहिँ सदनमा पुग्यो, कार्यकारणले जाम भयो के हुन्छ नि त, हुँदैन त, हुन्छ नि त त्यो त। अब तर उसले चाहिँ म 5 मिनट ढिलो आएँ, म क्षमा प्रार्थी छु र पदबाट राजीनामा दिन्छु। अब मुलुक उहाँको परिवेश नै अर्कै छ।
5 मिनट 30 सेकेन्डकै कत्रो भ्यालु छ डाक्टर साहब।
अनि भ्यालु, अनि अब त्यो त त्यो यस्तो जङ्गली देशसँग तुलना हुन्छ र भने खालि मैले के भने प्राकृतिक न्यायको सिद्धान्तको हिसाबले 28 वर्ष मानिलिउँ। जस्तो तपाईँलाई अर्को दृष्टान्त दिन्छु म। 10 वर्ष अगाडि निजामती सेवा दिवसको दिन कर्मचारी, राम्रा कर्मचारीलाई पुरस्कृत गर्ने अभ्यास रहेछ यिनीहरूको। मेची भन्सारको प्रमुखलाई अब्बल काम गरेको भनेर चाहिँ पुरस्कृत गरे, त्यही महिना चाहिँ ऊ भ्रष्टाचारमा परिदियो। अब यस्तो त हुन्छ, अब बाई मिस्टेक हुन पुग्यो, अब गलत आशयबाट त्यो हुन पुग्यो। अब यस्ता कुरा जस्तो चन्द्रदेवको मैले दृष्टान्त दिएँ नि त होइन, मलाई त त्यो फाइल अहिले पनि सिद्धिएको होइन होला। अब यस्तो, तर यसैलाई मैले जेनरलाइज गर्न चाहिँ म चाहन्न। अघि पनि मैले भने भ्रष्टहरूलाई सबै प्रकारले नाकाबन्दी गरिदिए मलाई केही पनि आपत्ति छैन, तर त्यो निर्णय चाहिँ पारदर्शी हुनु पर्यो, तथ्यसङ्गत हुनु पर्यो। जस्तो बालोटारकै यो भनौँ न, बालोटारमा अन्त्यमा उनीहरूले के भने यसको प्रमुख योजनाकार चाहिँ मिनबहादुर गुरुङ हो भने। ल तपाईँ आफै कानुनको विद्यार्थी हुनुहुन्छ, त्यसको मुख्य योजनाकार मिनबहादुर हो र त्यो
व्यापारीले त पैसा लगो छ भने किनिदिने भयो।
होइन, उसले त नाफाको लागि लगानी गरेको। अब उ त्यो पाथिभराकै कुरा हेर, आखिर गर्दा गर्दै गर्दा गर्दै प्रतिनिधि नै टोयलेटमा थुनिनुपर्ने स्थिति आयो
अब योगेश भट्टराईलाई आफ्नो जिल्ला जान धरी अब धौधौ पर्ने परिस्थिति।
होइन। अब त धौधौ पर्ने भइहाल्यो नि। अब ल भनौँ न, यसमा योगेश भट्टराईको कति दोष हो त? किनभने यो त सरकारको नीति हो। मैले पनि त्यसो भने भोलि मलाई पनि जिल्ला जान निषेध हुने भयो, मेरो पनि त्यही जिल्ला हो। मैले भनिदिएको चाहिँ कति भनेदेखि पाथिभरा सरकारी योजना अन्तर्गतको एक्सन प्लान हो, क्रमबद्ध 3-4 जना ठेकेदारहरू त्यहाँ जोडिए, लास्टमा यो ठेकेदार पर्यो। यसको के दोष हो त? यसको ब्याङ्क पनि बहिष्कार गरौँ भन्छन्, यसको यो चन्द्रागिरी केबल कार पनि बहिष्कार गरौँ, यसलाई जहाँबाट त्यहाँ कालो मोसो लगाउँ भन्छन्। अब यसको चाहिँ दोष के हो त? सरकारले चाहिँ डिपिआर चाहिँ आह्वान गर्यो, उसले मानिलिउँ बिट हासिल गरेर त्यहाँ चाहिँ आफ्नो एक्सन लिएर गइसकेपछि सरकारवालाले भने यहाँ हुँदैन। यो सरकारको नीति हो नि त। त्यहाँ यसरी लानु उपयुक्त कि अनुपयुक्त भन्ने निरूपण गर्ने संस्था भनेको त राज्य हुन्छ। अब यो बालुवाटार आउँदाखेरि चाहिँ यो अधिग्रहण र अन्य हिसाबले समेत व्यवस्था भइसकेको जग्गाको प्रकरण थियो त्यो, होइन। अब पछिबाट यो परिवर्तन आइसक्यो। त्यो सुवर्ण शमशेरको जग्गा थियो, त्यो सुवर्ण शमशेर नेपालको लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता, तिनीहरूलाई परिपूरण गर्ने दुराशयबाट भन्नुभयो कृष्णप्रसाद भट्टराईले दिनु भनेर तोक लगाइदिए। अब त्यो तोकलाई चाहिँ एक्सनमा लैजाने क्रममा विभिन्न किसिमका चाहिँ प्रपञ्चहरू त्यहाँ हुन पुगे र लास्टमा त्यो जग्गा चाहिँ प्रधानमन्त्री आवासबाट छुट्याउने निष्कर्ष त्यहाँ उपलब्ध भयो। अब त्यो जग्गामा पैसा हाल्नु पर्यो, कसले पैसा हाल्ने त भन्दा पैसा त व्यापारीसँगै हुने भयो। को छ त यहाँ नजिकको व्यापारी भन्दा मिनबहादुर। मिनबहादुरले एक टुक्रो जग्गा किनिदियो। लास्टमा के निष्कर्ष आयो, यसको मुख्य योजनाकार नै मिनबहादुर गुरुङ हो र मिनबहादुर गुरुङ मुख्य योजनाकार। व्यापारी त नाफाको लागि जहाँ पनि जान्छ, चन्द्र ढकाल पनि नाफाको लागि त्यहाँ गएका हुन्।
मिनबहादुर पनि नाफाका लागि त्यहाँ गएका हुन्, कुनै अर्को बहादुर पनि विनोद चौधरी पनि नाफाकै लागि बाँसबारीमा गएका हुन्। यही होइन कुरा? त्यो उपयुक्त हो कि होइन, दिन मिल्ने कि नमिल्ने, नियम कानुनले पर्मिट गर्छ कि गर्दैन भन्ने कुराको टेक केयर गर्ने काम त राज्यको होला नि त। त्यो भइरहेको छैन हाम्रो देशमा। भ्रष्टाचारको केसमा पनि मैले भन्न खोजेको कुरा यही हो, भ्रष्टलाई हरेक हिसाबले दुरुत्साहित गरिनुपर्छ भन्ने कुरामा नो डिबेट, तर वास्तवमा ऊ भ्रष्ट भइदिनु पर्यो, पारदर्शी भइ हुनु पर्यो। त्यो चन्द्रदेवको उदाहरण चाहिँ मैले त्यस कारणले दिएको। अब विजय गच्छदार पनि भ्रष्ट, चन्द्रदेव जोशी पनि भ्रष्ट, कहाँ हुन्छ त्यस्तो? विजय गच्छदारको भ्रष्टभन्दा अर्को ब्याकग्राउन्ड नै छैन। चन्द्रदेवको जोशी भ्रष्टाचार, चन्द्रदेव जोशीको भ्रष्टाचारमा उनको ट्र्याक रेकर्डै त्यस्तो छैन भने, त्यस कारण मात्रै मैले भनेको केस वाइज हेर्नुपर्छ। तर यो कसरी आएको छ त्यो म भन्न सक्दिनँ। सायद सदाशयले आएको अन्तर्राष्ट्रिय अभ्यास पनि, जब तपाईँले जापानको उदाहरण भन्नुभयो, अब त्यो हेरेरै त यो ड्राफ्ट गरेको होला, किनभने भोलि त अन्तर्राष्ट्रिय समुदायले पनि ओके गर्ने गरेको चाहिँ नियम कानुन भइदिएन भने तपाईँ देखिरहनु भएको छ ब्ल्याक लिस्टको कुरा आइरहेछ, यो त्यही अन्तर्गत आएको कुरा हो। यदि त्यो अनुकूल भएन भने भोलि चाहिँ डार्कमा परिन्छ हामी। अहिले ब्ल्याक लिस्ट भयो, अहिले के छ हाम्रो ग्रे भयो, भोलि ब्ल्याक हुन्छ।
ग्रे।
त्यो त बुझ्छन् नि यिनीहरूले त,
अब त्यो पनि कुन रूपमा लिएर जालान् डाक्टर साहब, हामी अन्तिम अन्तिममा पनि छौँ। यो शिक्षकहरूको आन्दोलन चाहिँ के अब लगभग तुइने दिशातर्फ गएको हो कि अथवा के हो डाक्टर साहब? त्यहाँ चाहिँ अब 3 घन्टा सुरु भयो राप्रपाको कारणले। अब उनीहरू अब ऐन नयाँ आउँदैन जान्न भन्छन्, सरकार 23 गते मात्र भन्छ, सभामुख त यो अधिवेशनबाट छैन है भनेर प्रश्न पारिदिइसकेका पनि छ।
होइन? यसमा जस्तो अहिले स्थानीय तहका साथीहरूले मलाई एउटा डरलाग्दो सूचना ल्याए क्या यो सन्दर्भमा। तपाईँले राम्रै प्रश्न गर्नुभयो, यो सामूहिक प्रश्न गर्नुभयो। अब स्थानीय बासिन्दाहरू चाहिँ अब शिक्षकहरू फर्केर आयो भने हामी विद्यालयमा छिर्न दिँदैनौँ भन्ने कार्ययोजना गर्दैछन् अरे, किन उनीहरूको छोराछोरीको पढाइ त बर्बाद भयो नि यिनीहरूको कारणले। त्यसकारण मैले के भनेको भने राज्यले तुरुन्त यसमा चाहिँ हस्तक्षेप गरेर बीच बचाउतिर जानुपर्छ र शिक्षकलाई आश्वस्त बनाएर गाउँ फर्काउनुपर्छ। यसको लागि सभामुखले भने जस्तो तकलिफतिर पनि गइरहनु पर्दैन, अध्यादेशबाट भए पनि उनीहरूलाई आश्वस्त गराउनुपर्छ। शिक्षकहरूको मन दुखाउनु उचित हुँदैन। अब यो त जम्मैलाई थाहा छ कि शिक्षकहरू पनि राजनीति गरिरहेछन्, स्वार्थले अरू कारणले 18 किसिमका त त्यहाँ शिक्षक छन् भन्ने सुनिन्छ। तर के गर्ने, जम्मैले यसरी नै खाने चलन चल्यो हाम्रो देशमा। अहिले हामी यहाँ पेन्सनको कुरा गरिरहेछौँ, भ्रष्टलाई पनि पेन्सन दिनेतर्फ हामी चाहिँ नियम कानुनलाई सहजीकरण गरिरहेछौँ भने शिक्षक मात्रै दुश्मन त होइनन् होला। आफ्नो गुरुको मन दुखाएर के शासन गर्नु? म प्रधानमन्त्रीलाई यहीँबाट आह्वान गर्छु, तिमीले के एउटा बीच बचाउ गरिदेऊ। दुनियाँलाई जेसुकै गर्छौ भने एनसेललाई गर्छौ, ओम्नीलाई गर्छौ, अर्कोलाई गर्छौ, कञ्चनजङ्घा आरक्षण क्षेत्रलाई टुक्र्याएर पाथिभरा गर्न सक्छौ भने के शिक्षकको मन दुखाउँछौ बुढेसकालमा? गरिदेऊ प्रधानमन्त्रीज्यू। म चाहिँ यो बारेमा दाहिने देब्रे जानु भनेको त्यो आत्मघाती हुन्छ भन्ने लाग्छ। मेरो चाहिँ सुझाव यही छ।
अब शिक्षकको चाहिँ गरिदिने, अनि त्यहाँ अब सहकारी पीडितको नि डाक्टर साहब, अब एउटा रवि लामिछाने थुनिए पछाडि सहकारी पीडितहरू त अब ती सडकका सडकमा कि अब टुङ्ग्यो अब यो चाहिँ फेरि।
होइन, पीडितहरू आउनु पर्यो नि त। पीडितहरू नआइदिने, रवि लामिछानेमाथि त यो प्रतिशोध हो भन्ने कुरा जसलाई पनि थाहा छ, यो प्रतिशोध हो। अब जनताले पनि यो हेरिराखेकै होला। अब थपघट भनौँ भने बोल्यो कि पोल्यो छ यहाँ, उफ्रिहाल्छन्। सुइक यत्रो पनि टङ स्लिप भयो भने ट्रोल भइहालिन्छ यहाँ, किन बेकारमा धन्दा गर्ने। तर चाहिँ सहकारीमा जो पीडित भनिएको छ उनीहरू पनि त आउनु पर्यो। के हो त कुरा? 28 करोडको बिगो रवि लामिछाने माथि छ, 87 अरबको त अङ्कै त्यहाँ सहकारीमा अङ्कित भइसकेको स्थिति छ, कोही पनि बोल्दैन। उनीहरूलाई सन्चो भइरहेछ भने हामी त बिचरा गरिब गरी खाने मान्छे।
खास पीडित त पीडितै छन्, तर अब दलका पीडित चाहिँ पीडक भनौँ न, दलका पीडक चाहिँ आनन्दले मोजमस्तीमा रहेछन्। अब एउटा को काङ्ग्रेसको सांसद मजाले ब्याङ्कबाट तलब भत्ता बुझिरहेका छिन्, ती फरारै छिन्। अर्को राप्रपाको पनि त्यही छ, अब त्यो देखिराखेकै दृश्य छ।
त्यो त अब त्यो जापानको कुरा अघि तपाईँले गर्नुभयो, त्यही जापानमा हाम्रो एउटा लाउरे मन्त्री पुगेको, अब जसको पैसा गुम्यो उनीहरू जेलमा छन्, जुन मन्त्री हो उनीहरू चाहिँ हाई सन्चो भएर अब प्रधानमन्त्री हुने लाइनमा छ। के गर्नुहुन्छ बाबु? यो त वर्गीय समाजमा आफ्नो वर्गको पक्ष पोषण र संरक्षण हुन्छ, किनभने राज्य भनेकै विरोधी वर्गलाई दमन गर्ने साँचो हो, त्यो राज्यले गरिराखेको छ। सहकारीको हकमा चाहिँ मैले सुनेको जसरी पनि समय व्यतीत गर्यो भने कारवाहीको व्यवस्था छैन अरे ऐनमै। इच्छारामा तामाङ त्यही अन्तर्गत चारखालमा बस्छ, 5 स्टारको खाना मगाएर मोज गरेर बस्छ, जब 5 वर्ष पुरा हुन्छ 7 अरब पच भइहाल्छ, कति आइसन्छ। यस्तो खालको विसङ्गतिपूर्ण नियम कानुनहरू हाबी छन्। उनीहरू चाहिँ भ्रष्टलाई पेन्सन कसरी दिने भनेर चिन्ता जाहेर गरिरहेछन्। किनभने यही हो, वर्गीय समाजमा आफ्नो वर्गको पक्ष पोषण गर्ने हो। अब अहिले त हुँदा हुँदा जाति धर्म लिङ्गमा आइदिएर पो तोडाम खायो समाजले। आफ्नो जातिकोले चाहिँ अलिकति पनि आलोचना बेहोर्नुपर्ने स्थिति आयो भने तरवार लिएर निस्किहाल्यो। पराई जाति भयो भनेदेखि चाहिँ सुनेको नसुने गरेर यसो गरेर बसिदियो। यसले चाहिँ समाजलाई कहाँ पुर्याउँछ म भन्न सक्दिनँ। अन्यथा वर्गीय समाजमा आफ्नो वर्गलाई पक्ष पोषण त जसले पनि गर्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।